नेपालमा घरको स्वामित्वका लागि आवश्यक कागजातहरू। घरको स्वामित्व हासिल गर्नु धेरैको सपना हो, तर यसको प्रक्रियामा चाहिँ कागजातहरूको व्यवस्थापन कहिलेकाहीँ चुनौतीपूर्ण हुन्छ। के तपाई नेपालमा जग्गा वा घर किनबेचको तयारीमा हुनुहुन्छ? यस भिडियोमा हामी तपाईलाई घरको स्वामित्वका लागि आवश्यक कागजातहरूको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। नमस्कार दर्शकवृन्द, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा, जहाँ हामी तपाईलाई सम्पत्ति स्वामित्व, कानुनी प्रक्रियाहरू र वडा कार्यालयबाट हुने काम लगायत यस्तै महत्त्वपूर्ण विषयमा भरपर्दो जानकारी प्रदान गर्छौँ। आजको भिडियोमा हामी नेपालमा घरको स्वामित्वका लागि चाहिने अनिवार्य कागजातहरूको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ त यी विषय वस्तुमा। सर्वप्रथम तपाईले घर जग्गा किन्दै हुनुहुन्छ भनेपछि घर आफ्नो नाउँमा गराउनको निम्ति सबभन्दा सुरुमा त्यो घर भएको जग्गाको जग्गा धनी प्रमाण पूर्जा, जसलाई चाहिँ नि लाल पूर्जा भनिन्छ, त्यो लाल पूर्जा छ कि छैन जाँच गर्नु पर्यो। लाल पूर्जा जग्गा वा घरको स्वामित्व प्रमाणित गर्ने मुख्य कागजात हो। त्यो घरको र जग्गाको स्वामित्व प्रमाणित गर्ने मुख्य कागजात भएको हुनाले सर्वप्रथम तपाईले लाल पूर्जा हेर्नुपर्ने हुन्छ। यस बिना तपाईले कानुनी रूपमा जग्गा वा घरको दाबी गर्न सक्नुहुन्न। त्यो घरलाई र जग्गालाई दाबी गर्नको लागि तपाईसँग कागजात लाल पूर्जा हुनै पर्ने हुन्छ। लाल पूर्जा मात्र भएर हुँदैन, लाल पूर्जासँगै भूमि कर रसिद अथवा मालपोत तिरेको रसिद अथवा सम्पत्ति कर तिरेको रसिद हुनुपर्दछ। भूमि कर रसिदले सम्पत्तिको सबै कर तिर्न काम भएको प्रमाणित गर्दछ। तपाईले सम्पत्ति कर मध्येको सम्पूर्ण चिज तपाईले तिरेको प्रमाणित गर्दछ। सम्पत्ति खरिद गर्दा यसको नवीनतम प्रतिलिपि अनिवार्य हुन्छ अथवा नयाँ भर्खरै तिरेको रिनो भएको प्रतिलिपि अनिवार्य हुन्छ। निर्माण अनुमति पत्र, जब तपाईले घर किन्दै हुनुहुन्छ भनेपछि त्यो घर बन्ने क्रममा, बनाउने क्रममा यदि सम्पत्तिमा भवन छ भने भवन निर्माण अघि प्राप्त गरिएको वैध निर्माण अनुमति पत्र अनिवार्य हुन्छ। यसले भवन कानुनी रूपमा स्वीकृत छ भन्ने कुरा सुनिश्चित गर्दछ। त्यसैले जहिले पनि घर किन्दाखेरि भवन निर्माण अनुमति पत्र अनिवार्य हेर्नुहोला, नभए त्यो अवैधानिक रूपले, गैरकानुनी रूपले अथवा भवन संहिता विपरीत बनिएको भवन हुन सक्छ। त्यसैले वास्तविक रूपमा तपाईले घर किन्दै हुनुहुन्छ भनेपछि एक नम्बरमा लाल पूर्जा, दोस्रोमा सम्पत्ति कर अथवा मालपोत कर तिरेको रसिद अनि तेस्रोमा चाहिँ नि निर्माण अनुमति पत्र अनिवार्य हेर्नुहोला। त्यति मात्र होइन, भवनको नक्सा पास भएको छ कि छैन। नक्सा पास भवनको आधिकारिक ब्लू प्रिन्ट हो है। यो सरकारी मापदण्ड अनुसार भवन निर्माण भएको पुष्टि गर्नका लागि अनिवार्य छ। अब नेपालमा भवन बनाउँदाखेरि भवन संहिता अनुसार नक्सा पास नगरिकन भवन बनाउन मिल्दैन। यदि नक्सा पास नगरिकन, निर्माण अनुमति नलिकन बनेको घर अवैध, गैरकानुनी र त्यसलाई चाहिँ नि नेपाल सरकारले मान्यता दिन सक्दैन। त्यसैले त्यो घर जतिखेर पनि अवैध र गैरकानुनी ठहर हुन सक्छ। तपाईहरू सबैलाई थाहै छ गैरकानुनी र अवैध ठहरियो भने के हुन्छ भन्ने कुरा। त्यसैले भवन निर्माण अनुमति पत्र र भवनको नक्सा पास भएको घर मात्र किन्नुहोस्, नत्र तपाईले जीवनभरि कमाएको रकम यति कुरा ख्याल नगरिकन किन्नुभयो भने तपाईको जीवनभरको मेहनत खेर जान सक्छ। यति मात्र नभएर विक्रेताको नागरिकता प्रमाणपत्र, जोले तपाईलाई बिक्री गरिरहेको छ, यदि तपाई घर किन्ने क्रममा हुनुहुन्छ भने विक्रेताको नागरिकता प्रमाणपत्र सकल प्रतिलिपि अनिवार्य रूपमा हेर्नुहोस् र प्रतिलिपि माग्नुहोस्। यसले विक्रेताको पहिचान सुनिश्चित गर्छ र ठगीबाट जोगाउँछ। अब तपाईले म कोबाट किने भन्ने कुरा त्यो विक्रेताको नागरिकता प्रमाणपत्र लिनु भएन भनेपछि अब तपाईले विक्रेता त थाहा पाउनुहुन्न। त्यति मात्र होइन, क्रेताको नागरिकता प्रमाणपत्र, क्रेताको रूपमा तपाईले पनि आफ्नो नागरिकता प्रमाणपत्र पेश गर्नुपर्ने छ ताकि सम्पत्तिको स्वामित्व कानुनी रूपमा तपाईको नाममा दर्ता गर्न सकियोस्। अब जब तपाईले आफ्नो जग्गा भवन किन्नुभयो भनेपछि पास गर्न जाने बेलामा त यी सबै कागजातहरू अनिवार्य चाहिन्छन्। त्यसैले कानुनी रूपमा दर्ता पनि तपाईले घर किनेपछि गर्नुपर्ने हुन्छ। जग्गा कारोबार प्रमाणपत्र राजीनामा, यो कागजात विक्रेता र क्रेता बीच सम्पत्तिको स्वामित्व हस्तान्तरण गर्न महत्त्वपूर्ण हुन्छ। यस बिना कारोबार पूर्ण मानिँदैन। त्यसैले तपाईले अब घर जग्गा किन्दाखेरि के के चिज आवश्यक पर्छन् भन्ने कुरा थाहा पाउनुभयो होला। म फेरि पनि तपाईहरूलाई भन्न गइरहेको छु कि अब घर जग्गा कारोबार गर्दाखेरि तपाईलाई आवश्यक पर्ने कागजातहरू के के हुन्, यी कुराहरू जानकारी लिनुहोस्। जस्तै एक नम्बरमा जग्गा धनी प्रमाण पूर्जा, दोस्रोमा मालपोत अथवा भूमिकर सम्पत्ति कर तिरेको रसिद, तेस्रो नम्बरमा निर्माण अनुमति पत्र, चौथो नम्बरमा भवनको नक्सा पास, पाँचौं नम्बरमा विक्रेताको नागरिकता, छैठौं नम्बरमा क्रेताको नागरिकता। यति कागजात भएपछि बल्ल तपाईको वैधानिक रूपमा घर जग्गा पास गर्न सम्पूर्ण कागजात पुग्दछ। त्यसपछि घर जग्गा पास गर्ने बेलामा तपाईले चाहिँ नि राजीनामा पत्र ओके भइसकेपछि बल्ल तपाईको प्रक्रियाहरू पुरा हुन्छ। यी सबै कागजातहरू घर किनबेचको लागि अनिवार्य हुन्छ। कुनै पनि कागजात छुट्दा प्रक्रियामा ढिलाइ हुन सक्छ वा कानुनी समस्या हुन सक्छ। त्यसैले कारोबार गर्नु अघि सधैँ यी कागजातहरू ध्यानपूर्वक जाँच गर्नुहोस्। पुरा भिडियो हेर्नु भएकोमा धन्यवाद। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। कुनै प्रश्न भएमा तल कमेन्टमा लेख्नुहोस्, हामी मद्दत गर्न तयार छौँ। अर्को भिडियोमा भेटौँला। सम्पत्तिको किनबेच सहज र सुरक्षित बनाउन सही जानकारी राख्नुहोस्, सचेत रहनुहोस् र सुरक्षित रहनुहोस्। हस् त, आजको लागि यति नै। धन्यवाद। नमस्कार।